PNP Media for unlimited entertainment and news.
तातो न छारो।
के न गर्छु भनेर कति आयो कुर्सी तान्न, आखिर हत्या हत्या फुस्स।
त्यही त, तातो न छारो।
कहिले बन्द, कहिले हडताल, कहिले जुलुस नारा, देशको चर्ती कलादेखि छक्क पर्छन् सारा। महँगीले आकाश छोयो, दिउँसै देख्यो तारो। तातो न छारो, तातो न छारो। साँचो बोल्दा कामै छैन, झुटो भयो प्यारो। पढी गुनी के नै काम, पढाइ भयो घाँडो। तातो न छारो, तातो न छारो, तातो न छारो, तातो न छारो। नेताहरू कुर्सी ताक्ने, जनता टायर बाल्ने, हुनेलाई त केही छैन, नहुनेलाई गाह्रो। तातो न छारो, तातो न छारो।
हत्तेरी, कस्तो आयो जमाना, सिधा सोझाको त कामै छैन।
तातो न छारो।
कहिले बन्द, कहिले हडताल, कहिले जुलुस नारा, देशको चर्ती कलादेखि छक्क पर्छन् सारा। महँगीले आकाश छोयो, दिउँसै देख्यो तारो। तातो न छारो, तातो न छारो। साँचो बोल्दा कामै छैन, झुटो भयो प्यारो। पढी गुनी के नै काम, पढाइ भयो घाँडो। तातो न छारो।
होइन, के भयो भने हाम्री बुढी भने अरूको राजनीति गृहनीति सबै सम्हाल्छ, हाम्री बुढीले एउटा लुगा फाटो सम्हाल्न सक्दैन। ए बुढी है,
अहिले किन चिच्याएका यसरी? म भित्र चिया पकाउन थिएँ नि, किन चिच्याएका?
किन नचिताउनु भने न, यहाँ ऊ छ के अरे मोजा एउटा छ, एउटा मोजै छैन भने।
हेर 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 हेर, यो हातको चाहिँ के नि?
हातको त जुत्ता नि। ए यी त रहेछ त मोजा त। ल म त झुकेछु भने ल। ए तेरी, म त झुकिरहेको। मलाई मिटिङमा जान हतार भइसक्यो।
किन जानु पर्यो मिटिङ सिटिङमा? के दिन्छ त्यो मिटिङले? जति मिटिङ सिटिङमा गए पनि तपाईँको मुख सधैँ यो अँध्यारोको अँध्यारै देख्छु, कहिले उज्यालो देख्दिनँ। बेकारको।
नकराउ तिमी, यो अरू जस्तो चान्चुने मिटिङ हो यो। भोलि प्रधानमन्त्रीको चुनाव हुँदैछ क्या, अरू पार्टीका मान्छेलाई यसो फकाउनु परेन आफू जित्नको लागि। म प्रधानमन्त्री भएँ भने तिमी पनि प्रधानमन्त्री नै हुन्थ्यौ। प्रधानमन्त्री भएपछि विदेश घुम्न जान पाइयो, तिम्रा दाजु भाइ भतिजाहरूलाई जिएमसीमा जाहिर खुवाउन पाइयो। हँ, मेरा खलकलाई भन्दा तिम्रा खलकलाई बढी फाइदा छ नि। ताती
कुकुरलाई घिउ नपचेको भनेको यही हो। पहिला सजिलै प्रधानमन्त्री बन्न पाउँदाखेरि सर्पको दुलो कहाँ छ भनेर हात हाल्दै हिँड्यौ, त्यका कटुवाल मुखिया जिम्वाललाई खुब जिस्क्याउँदै हिँड्यौ, अहिले खायौ नि।
चुप लाग तिमी, तिम्रो कसको ज्यादा भयो क्या? अहिले लागेँ म जान्छु म कुरोको लाएर।
ल हेर हेर हेर, किन यो दुई थरी जुत्ता लगाएको नि?
दुई थरी? ए कहाँ हटपटमा त खुवा त त्यो पो छिरेछ, आफै छिरेछ हेर त। ल अहिले म गएँ है, ल।
तालको मान्छे।
देशको मतलबै छैन, देशको मायै छैन, कस्तो भएर गएको छ्या, बदमासहरू। तेरी उफ, दुई चारजना ढालिदिन्छु, मान्दिनँ म गाह्रो। गोली गट्ठा कामै छैन, तातो न छारो। दिनभरि घाम लाग्छ, रात परे तारो। बिजुलीको कामै छैन, तातो न छारो। देशमा छैन प्रधानमन्त्री, महँगी भो साह्रो। जे भए नि यत्रै सिकी, तातो न छारो। स्वदेशको ढुकुटीलाई विदेशमा सार्यो, देशका जनता नाङ्गै भोकै, तातो न छारो। अति गरे टाउकेहरूले देशै रित्तो पार्यो, नाङ्गे हिँड टाउकेहरू, तातो न छारो। छानी छानी टुप्पी सबै सबलाई गोली मारो, यसै छैन उसै छैन, तातो न छारो। यसै छैन उसै छैन, तातो न छारो। मै हुँ भन्ने नेताले नै टार्न थाले झारो, यी निमुखा जनतालाई तातो न छारो।
हामीले बुढो मान्छेलाई कस्तो पागल जस्तो बनाएको थियौँ।
जनताकै गीत गाएर त हिँड्न रहेछन् बुढो मान्छे।
त्यही त, त्यो जनताका लागि मरिमेटेर हिँडेको रहेछ बुढो मान्छे, सबैले पागल पागल भन्छ।
सच्चा शुभचिन्तक पो हुँदो रहेछ।
मलाई बल्ल चिन्यौ, म त देशको सच्चा शुभचिन्तक हुँ, बुझ्यौ? ए बाटुली, बाटुली, पख पख।
तुलसी राधा कल्याणी प्रभु, भोलिको चुनाव जिते भने हजुर कहाँ ल्याएर यो सिङ्गो नरिवल चढाउँछु प्रभु। हे दक्षिणकाली माई, भोलिको चुनाव जिते भने हजुर कहाँ ल्याएर दुईटा खसी छ्या, दुईटा बोको हजुरका कालो बोको चढाउँछु प्रभु।
हेर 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 बुद्धि, के डाँकाले जस्तो कालो ठाडो टिका लगाएर हिँडेको भने अलि भगवानको त रातो गोलो टिका लगाएर हिँड्नु नि, तब पो जनताले नागरिकै भएछ भनेर विश्वास गर्छन्।
कति कच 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 गरेर हिँड्ने बेलामा नि होइन, पहिला पनि त्यही कच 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 गरेर पाँच पाँचचोटि हारिसकेँ। फुर्को लाएर पेस्तोल ल्याऊ मेरो।
किन चाहियो पेस्तोल? अब तपाईँलाई के को खतरा छ र? अरू दलहरू जस्तै हिँड्न सक्नुहुन्न?
पेस्तोलको महत्त्व तिमीलाई के थाहा? त्यो पेस्तोल देखाए मात्रै भने दुई चारवटा भोट त त्यसै फ्याट फ्याट खस्छ। अझ त्यो पेस्तोल लगेर ठुल्ठुला दलका नेताको कन्जटमा तेर्स्याउने हो भने भोट मुला त वार वार खस्छ। त्यसपछि त प्रधानमन्त्री आफै ल अहिले म गएँ।
खै भविष्यको प्रधानमन्त्री त हौला, तर अहिलेको प्रधानमन्त्री त भयो, कसले पत्याउँछ र तिमीलाई?
यो देशै गजबको छ, यहाँका जनता नै गजबको छ। जो सत्य कुरा बोल्छ त्यही चाहिँ नि पागल।
यति ठुलो बाटोमा पनि अटाइनेछ है त, मसँग किन ठोकिनाको ए मोरा? त्यसो हेर्दा त पागल जस्तो छ, पागल त होइन रहेछ नि।
पागलै भने पनि हुन्छ, आखिर देशै डामाडोल भएको हेर्न सक्ने मान्छेको नाम जे राखे पनि हुन्छ, आखिर पागलै भन्दा रहेछन् क्यारे।
तेरो एउटा न एउटा नाम हुनुपर्छ। ल भन त।
चमेलीको पोइ।
चमेलीको पोइ। तँसँग कुरो गर्नु त साह्रै मजा आउँदो रहेछ। ओहो, तेरो कुरै कुरामा हेर, मेरो त मिटिङ थियो, भुसुक्कै बिर्सिएको थियो।
तँ मात्रै कम मजाको मान्छे छस् र भने कहिले त्यो देखा थापासँग छम छम छम, कहिले त्यो सुन्तली फुन्तलीसँग ट्याक टुक ट्याक टुक।
चुप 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 चुप, घरमा बुढीले थापाएर झन्डै मारेकी थिए, नसम्झान अब कुरा खतम भइहाल्यो नि।
अँ साँच्ची, आज के को मिटिङ अरे?
भोलि प्रधानमन्त्रीको चुनाव छ, दलहरूलाई फकाउन जान लाग्यो क्या।
ए यता आइज, यहाँ आइज न पहिला।
के किन?
तँलाई प्रधानमन्त्री चाहियो होइन?
हो
लायो समात। फेरि तँलाई प्रधानमन्त्री चाहियो?
हो।
यी खा प्रधानमन्त्री। खैले
धत् पागल, यो के गरे? तँलाई अलिकति पनि मेरो डर लाग्दैन? म त ठुलो मान्छे पो हुँ, तँसँग एकछिन राम्रोसँग कुरा गर्यो भन्दैमा तैँले मलाई हेप्ने? मसँग अलिकति पनि डर लाग्दैन तँलाई?
हेर, तँसँग अब कुकुर बिरालो पनि डराउँदैन। त कस्तो क्षुद्र मान्छे भनेर सबै थाहा पाइसके। भेट्टायो भने तेरै आसेपासेले तँलाई सिध्याउँछन्, बुझिस्?
यस्ता पागलसँग के कुरा गर्नु भने?
तै पागल, तेरो बाउ पागल। बडा सत्य कुरा बोल्यो भन्दैमा चाहिँ सबैले पागल भन्ने मलाई।
होइन, एकै मुखामा सिधाइदियो क्या हो? कुन चाहिँ बङ्गुर हो यो?
म क्या, म उदण्डे।
को म? उद्दण्ड होस् कि बुद्धण्ड होस्, एकै मुखमा छचकै पारिदिउँ।
आज मलाई पागल पुस्या कुकुरदेखि आफ्नै बुढीसम्मले हेप्नुसम्म हेपे। म साह्रै नराम्रो भएछु कि क्या हो?
कहाँ कहाँ कहाँ? ले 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 ले।
यसरी झ्याम्मै पछाड्नु त भएन नि सुके दाइ।
हेर लल्लु, म कसैलाई अन्याय गर्दा पनि गर्दिनँ, कसैको अन्याय सहँदा पनि सहन्न। म तिमी जस्तो लल्लु होइन। आफ्नै पार्टीको मान्छेले अन्याय गर्यो भने त सहन सक्ने क्षमता ममा छैन। म त यसै गरी पछारिहाल्ने हो।
होइन, तिमीलाई पनि विदेशी प्रभुले कान फुक्यो कि क्या हो? नत्र यस्तो भुसुना जस्तो मान्छेले यत्रो मान्छेलाई पछाडि आँट कहाँबाट आयो?
फुक्क पाजी, तेरो पार्टीमा तँ एउटा चाहिँ नि अलिकति बुद्धि भएको छस् जस्तो लागेको थियो, तँलाई पनि उद्दण्डेको भूत लागेछ।
ए सुके, म भूत हो कि क्या हो? सिधाइदिउँ तँलाई।
होइन ए उदण्डजी, के कुरा गर्नुभएको? कुरो त साँचो हो नि।
ओहो, तपाईँहरू पनि अहिलेसम्म यहीँ हुनुहुन्छ? चाहिन्छ मिटिङ सुरु भएको छैन अहिलेसम्म।
म नगइकन कसरी मिटिङ सुरु हुन्छ? मलाई त हेर्नुहोस्, कहिले बुढीले अल्मल्याई, कहिले सुकुटेले अल्मल्यायो, कहिले पागलले अल्मल्यायो, कहिले कुकुरले अल्मल्यायो। अल्मल्याएर अल्मल्याउँदै म त ढिलो भएँ।
होइन, जनता के भन्छन्? प्रधानमन्त्री को बन्दे हुन्थ्यो भन्छन्, कुनै आइडिया छ?
चाहिन्छ अब जनताको अगाडि पर्न सके भए पो थाहा हुन्छ। तैपनि मेरा आसेपासेले भने सुन्दैछु, तपाईँहरूबाट हत्या, हिंसा, अपहरण, चन्दा विध्वंस हुँदैछ अरे। हेर्नुहोस्, तपाईँहरूलाई प्रधानमन्त्री बनायो भने त यो देशलाई चुर्लुम्म डुबाउनु हुन्छ अरे।
अनि अरू पार्टीको के छ त राय?
के हुनु नि, अब म पनि प्रधानमन्त्रीकै दावेदार त हुँ नि, तर के गर्ने, अब भर्खरै तिमीहरूको पार्टीले राजीनामा दिया, तिमीहरूलाई नि प्रधानमन्त्री भनेर कसैले भोटै दिँदैनन्। त्यसैले म पनि भोट पनि दिन्न, नोट पनि दिन्न।
ल भन त सुकुटे, कुन कुन दल खुल्यो अहिले यहाँ?
झाले दल, पाले दल, माले दल, काले दल, महादल, बादल, के के दल, के के दल, अझ कति दल खोल्दैछन्।
25-30 दल भनेर कहाँलाई भन्न खोज्नुभएको? कहाँ छ यता दल?
आमै लल्लुजी, कुन दुनियाँमा हुनुहुन्छ तपाईँ? नयाँ दल दर्ता भएर भट्टाभट खुल्या खुलै छन्। यस्तो कुरो चाहिन्छ तपाईँलाई थाहा छैन?
अरे शिव, यत्रा विधि दल हुँदा हुँदै कसले खोले फेरि दल?
किन नखोल्ने दल, किन नखोल्ने पार्टी? तपाईँलाई उद्दण्डजीसँग रिस उठ्यो भनेदेखि तपाईँ त पार्टी खोल्न सक्नुहुन्छ अर्कै। हेर्नुहोस्, दुई चारजना कार्यकर्ता जम्मा गर्ने, पार्टी खोल्ने। ए, म त खोल्छु पार्टी।
यसमा पनि विदेशी प्रभुको हात हुनुपर्छ, नत्र यिनीहरूको के तागत?
खबरदार, के विदेशी प्रभु विदेशी प्रभु भनेर जपिरा तिमीहरूलाई लाज लाग्दैन, शरम लाग्दैन? के तिमीहरूका प्रभु स्वदेशी हुन्? कोही चिनका, कोही रुसका, कोही जर्मनका, अझ भारतकै पनि तिमीहरूको चाहिँ प्रभु। के तिमीहरूले आफ्नो देशमा देवी देवता भेटेनौ? के आफ्नो देशमा महापुरुषहरू कोही पनि भेटेनौ? र मलाई तिमीहरूदेखि धेरै पहिलादेखि रिस उठेको छ। तिमीहरू प्रधानमन्त्री हुनासाथ कोही चिनमा गएर नमस्कार गर्न जान्छौ, कोही भारतमा गएर घोप्टिन जान्छ।
पागल भने त दार्शनिक पो रहेछ होइन? बजाइदिउँ यसलाई।
हे तेरी उद्दण्डजी, आवेशमा नआउनुहोस् न। जहिले पनि अन्ट सन्ट बोलेर माहौलै बिगारिदिनुहुन्छ भने। जाउँ हामी,
जाउँ जाउँ, मिटिङमा जाउँ।
जाओ जाओ, मिटिङ गर, सिटिङ गर, इटिङ गर, छलफल छल गर, जनतालाई छल गर, फल जति आफूहरू घिच। बदमासहरू।
हेर्नुहोस्, जबसम्म शान्ति प्रक्रिया टुङ्गोमा पुग्दैन तबसम्म म्याद थप्नै पर्छ।
मेरो विचारमा अनमिनको म्याद थप्नै हुँदैन। यसबाट उहाँहरूलाई मात्रै फाइदा छ, उहाँहरूलाई आर्थिक लाभ हुने, राष्ट्रियतामा खतरा हुने, यस्तो काम पनि गर्नुहुन्छ? तेरिका तपाईँहरू पनि बोल्नुहोस् न, के चुप लागिरह?
हुँदैन हुँदैन, म त बोल्दिनँ, म त तटस्थ। मेरो अन्तिम लडाइँ भनेकै तटस्थ। हिजो पनि तटस्थ, आज पनि तटस्थ, भोलि पनि तटस्थ, पर्सि पनि तटस्थ।
होइन, तपाईँ हिजो पनि तटस्थ, आज पनि तटस्थ, भोलि पनि तटस्थ, तपाईँको नामै फेर्नु पर्यो। अब तपाईँको नाम तटस्थ राम।
तटस्थ तटस्थ, कहिलेसम्म तटस्थ?
हेर्नुहोस्, जहिलेसम्म मैले भने जस्तो हुँदैन तहिलेसम्म तटस्थ।
सहमतिमा आउनुहोस् न।
अह,
सहमति हुन आए मलाई समर्थन गर्नुहोस् न।
अह,
अँ सँग होइन कि खुरुक्क मलाई समर्थन गर्नुहोस् कि राष्ट्रिय सहमतिमा आउनु।
होइन, राष्ट्रिय सहमति गर्नुहोस्, मलाई समर्थन गर्नुहोस्, म तपाईँलाई छैछु नि।
परा छैन परा छैन। हेर्नुहोस्, म तटस्थमा छु, तटस्थमै बसिरहन्छु।
साउनी आलु छ?
छ।
त्यसो भए 1 किलो दिनुहोस् न त।
कहाँको देऊ?
कहाँको रे? बारीको दिनुहोस् न, बारीको।
यहाँ त लैनचौरमा फलेको आलु मात्रै पाइन्छ।
लैनचौर, मुडेको आलु, साँखुको आलु, बनेपाको आलु भन्ने थाहा थियो। खै लैनचौरको आलु कस्तो रहेछ हेरौँ न त।
ल हेर्नुहोस्।
भारतबाट उत्पादित उच्च गुणस्तरीय आलु। ल हेर, हुँदा हुँदा आलु पनि मेड इन इन्डिया।
के गर्नु त, सबै थोक उताबाट आउने भएपछि यो आलु मात्रै स्वदेशी किन प्रयोग गर्नु त?
ओ साउनी, राख्नुहोस्, म यो गुणस्तरीय आलु चाहिँ लान्न।
लानुस् लानुस्, यो आलु त्यति महँगो पनि छैन, त्यस्तै गरी अनुदान पनि पाइन्छ।
के को अनुदान पाउनु नि?
किनेर खाएको चिजमा त लेदै लेदो हुँदो रहेछ।
चुप लाग्नुहोस्, चुप लाग्नुहोस्, यहाँ आएर त्यस्ता नचाहिने कुरा नगर्नुहोस्, फेरि थाहा पाउलान् अहिले।
किन आत्तिएको? कसले थाहा पाउँछ भनेर डराएको?
लैनचौर दरबारले नि अस्ति कुन्नी के कुरामा लेदा फेला पर्यो भनेर समाचार छापेछ, त्यसपछि दरबारलाई सनक चढेछ, त्यसपछि त गर्नु गर्यो नि।
के गरेछ साउनी?
के गर्नु नि, हाम्रो देशको बेइज्जतै गरेछ नि। हाम्रो देशमा कमजोर सरकार फाइदा उठाइहालेछ नि।
त्यही त, दरबार जस्तोले त्यस्तो कुरामा हात हाल्नु नहुने।
ल हेर, ल हेर, यिनको बुद्धि, त्यस्तो कुरा हुन्छ? संवेदनशील भन न, संवेदनशील।
ओहो, को हौ तिमी?
आँखा फुटेका छन् तिमीहरूका? देखेनौ? मान्छे हो मान्छे।
किन नबढेको?
अनि तिम्रो नाम चाहिँ के हो नि?
भोगतन्त्र।
कस्तो नाम हो यो भोगतन्त्र?
त्यही त, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, त्यो आजभोलि के जाति हो लुटतन्त्र भने त सुन्या हो, तर यो भोगतन्त्र क्या हो?
हुन त म गणतन्त्र हुँ, तिमीहरूले चुस्ता चुस्ता म भोगतन्त्र भइसकेँ। कसैले सँगै यता भन्छन्, कसैले सँगै उता भन्छन्। सबैको तानातानमा मेरो यो हालत हो।
कसले तिमीलाई यस्तो पार्यो ल भन त, म त्यसको करङ सरङ मारिदिन्छु।
हो, त्यो भाँच्ने बिगार्ने बाहेक के जान छ र तिमीहरूले? हेपेको मलाई बोलाउ मेरो सेना।
सेना? होइन, तिम्रो पनि सेना छ र भने?
किन छैनन्, 90,000 भन्दा बढी छन् मेरा सेना। हेपेको मलाई? खै बाटो छोड।
बाटो? बाटो त छोडौँला नि, बरु तिम्रो र हाम्रो अहिलेसम्म भेटघाट भएर रहेनछ, चिनाजानी गरौँ न।
तिमीहरू जस्तोसँग के चिनाजानी गर्नु, चुस्ता चुस्ता यस्तो पारिसक्यौ। खचड, म जान्छु।
के न गर्छु भनेर कति आए कुर्सी तान्न, आखिर हात्ती आयो हात्ती आयो फुस्स।
त्यही त, तातो न छारो।
कहिले बन्द कहिले हडताल कहिले जुलुस नारा, देशको चर्ती कलादेखि छक्क पर्छन् सारा। महँगीले आकाश छोयो दिउँसै देखियो तारो, तातो न छारो तातो न छारो। साँचो बोल्दा कामै छैन झुटो भयो प्यारो, कडी गुनी के नै काम।